जेनजी पुस्ताले ल्याएको यो परिवर्तनसँगै अहिले ठुला दलका केही नेता भनाउँदाहरू सनसनी फैलिएका छन्, जसले डर धम्की दिइरहेका छन्। यसै बखतमा हाम्रो नयाँ नियुक्ति हुनुभएको गृहमन्त्री ओम प्रकाश अर्यालजीले के भन्नुहुन्छ त त्यो विषयमा सुनौ त।
कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्तत निकाय, तत्तत सङ्गठनहरूलाई यो कुराको जानकारी गराउँछु। यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
यस दर्शक पनि तपाईँले सुनिहाल्नुभयो नि, जेनजी पुस्ताले ल्याउनु भएको यो आमूल परिवर्तन सँगसँगै केही पार्टीका झोलाहरू र पार्टीका नेता भनाउँदाहरू अहिले सलबलाइरहेका छन्। अब जेनजी पुस्तालाई हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै डर अनि धम्की दिइरहेको छ। यसै बखतमा गृहमन्त्री ओम प्रकाश अर्यालजीले बताइसक्नु भएको छ र म यो अनुरोध पनि गर्न चाहन्छु गृहमन्त्रीज्यू, जसले यस्ता खालका अराजक शैली उत्पन्न गर्छ त्यस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। अबको यो परिवर्तन भनेको झै झगडा होइन, अबको यो परिवर्तन भनेको विकासको परिवर्तन हुनुपर्छ अनि यो बुद्धिको परिवर्तन हुनुपर्छ, झै झगडा होइन। हामी त्यो चाहँदैनौँ। अबको युवा पुस्ताले अथवा जेनजी पुस्ताले चाहेको भनेकै देश परिवर्तन हुनुपर्छ, देशमै रोजगारीको सिर्जना हुनुपर्छ भन्ने मात्रै हो। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो त गृहमन्त्री ओम प्रकाश अर्यालजीको यो भनाइहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त।